हो भने मान्छेले जहाँ हात दिन्छ त्यहाँ रोक्ने हो र। के को फाइन भन्यो कि अहिले किन रोक्यो? हो, त्यसरी नियम बसाल्यो भने चाहिँ अनि मान्छे डराउँछ क्या। अब चाहिँ डराउँदैन।
गैर जिम्मेवारी क्या। अब त्यो तार टाङ्दिन्छन् अनि कसले चुटाइदियो हेर्नु छैन, केले चुटाइदियो हेर्नु छैन।
गएर तार।
अब म आफै बसेँ, म आफै कहिले कतै आफ्नो मान्छेहरूलाई लानु पऱ्यो भने अनलाइनै गर्ने हो, जस्तै ठाउँमा भए पनि। सकभर एउटा फेयर रेटमा जान पाइयो धेरै जसो। अब 150मा उठाएको छ भने डेस्टिनेसन लोकेसनसम्म पुग्दाखेरि उनीहरूले 110, कहिले त 90 रुपियाँ, कहिले त तपाईँको यहाँदेखि कुमारीपाटी लगेको थिएँ मैले, यहाँ बौद्धबाट भने 22-23% उनीहरूले लिन्छ। गर्दाखेरि तपाईँको त्यही हो, 200, कहिले 200, कहिले 500 उठिरहेको हुन्छ, तिरिरहनु पऱ्यो। 500 उता गरेपछि तपाईँ व्यक्तिहरू पनि त अनि भन्नाले तपाईँको कस्तो भने नक्कली प्रकरणमा मुछेर समातिनु पर्ने हो नि त, जुन एप्लाई गर्नेहरू पनि त।
यस्तो हो, अब त्यो नेताको मान्छेले
जनताहरू धनी छैन त।
धनी छन्, धनीमा धनी छन्, गरिब पनि छैनन्।
जति।
अहिले त सब विदेश गएर कमाएका हुन्छन्, ट्याक्स तिरै हुँदैन क्या विदेशको।